जङ्गलमा रहेको एउटा बाघले 100वटा स्यालको शिकार गर्न सक्छ, तर तिनै 100वटा स्याल मिलेर पनि एउटा बाघको शिकार गर्न सक्दैनन्। एक्सन देखेर होइन भारतीयहरूको समेत गिद्धे नजर पर्न लागिसकेको छ समीरमाथि। हो my God, समीरलाई लिएर एउटा फिल्म बनाउनु पाए सस्तो बजेटमा बन्छ यार, 10 करोडमा फिल्म बन्छ, भारतमा लगेर चलाउने हो भने त यसले त आँधी तुफान ल्याउँछ। ट्रेलर एकदमै नेक्स्ट लेभलको छ, यसले आँधी तुफान ल्याउने पक्का छ। बलिदानले फेरि अर्को एउटा इतिहास रच्छ, यसमा चाहिँ कुनै दुईमत छैन। जङ्गलमा रहेको एउटा बाघले 100वटा स्यालको शिकार गर्न सक्छ, जङ्गलमा रहेको एउटा बाघले 100वटा स्यालको शिकार गर्न सक्छ, तर तिनै 100वटा स्याल मिलेर पनि एउटा बाघको शिकार गर्न सक्दैनन्। भनेपछि बाघको पावर कस्तो हुन्छ त्यो हामीले चलचित्र बलिदानको ट्रेलर हेरेपछि देखियो है। चलचित्र बलिदानको ट्रेलर हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, ओ my God, यो ट्रेलर भनेको नेपाली चलचित्रसँग तुलना गर्न मिल्ने खालको पनि होइन, भारतीय चलचित्रसँग तुलना गर्न मिल्ने खालको पनि होइन, सिधै हलिउड फिल्मसँग तुलना गरिदिनुस्, परेको मैले बेहोर्नेछु। यति बबाल ट्रेलर, यति बबाल ट्रेलर, यो मैले मात्रै भनेको होइन, यसले गफै लडाउँछ भन्ने नसोच्नुहोस्, मैले गफ लडाएको होइन। गफ लडाउँथेँ भने आज विश्वका विभिन्न देशमा यो चलचित्रको ट्रेलर कसरी पुग्थ्यो त, ट्रेन्डिङमा कसरी पुग्यो? के यो गफ हो त? तपाईहरुलाई मैले प्रमाण देखाउन चाहन्छु। यहाँ विश्वका विभिन्न देशमा चलचित्रको ट्रेलर ट्रेन्डिङमा परिसकेको छ र नेपालमा पनि ट्रेन्डिङ नम्बर 1 मा पर्न सफल भएको छ। साँच्चै नै बलिदानको धमाका चानचुन हुनेवाला छैन, बवाल हुँदैछ, बवाल। कस्तो बवाल हुँदैछ त यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हिजो जब युट्युबमा बलिदानको ट्रेलर सार्वजनिक भयो नि, त्यसपछि सबैजनाको मुखमा एउटै कुरा छ कि बलिदान हेर्ने हो, बलिदान हेर्ने हो, बवाल छ, धमाका छ, यो ट्रेलर हेरेर त आम्मा कसम यस्तो डेन्जर ट्रेलर भनेर धेरैले भने। यो ट्रेलर हेरिसकेपछि त साँच्चै नै मेरो रौँ ठाडो भयो भन्छन् कतिले, कतिले भन्छन् आम्मा कसम डेन्जर छ ट्रेलर भन्छन्, ए आमा भन्छन् कतिले है। सबजनाको रियाक्सन डेन्जर छ कि अब विदेशी युट्युबरहरूले समेत होइन चलचित्रको ट्रेलरको पुरै रियाक्सन गरेका छन् बब्बाल तरिकाले। समीर भट्टको यति बेला विश्वव्यापी रूपमा चर्चा भइरहेको छ र विश्वव्यापी रूपमा उनले नाम कमाउने खालको चर्चा होइन, यो चर्चालाई हामीले चान्चुन चर्चा भन्न मिल्दैन। चलचित्रको ट्रेलरले अहिलेसम्म लगभग लगभग 6.5 लाख बराबरको भ्युज पाइसकेको छ। हुन त अब अहिलेको अवस्थालाई हेर्दाखेरि होइन यो भ्युज बबाल हो, तर बलिदानले यति भ्युज पाउनु भनेको यो अलिकति कम नै हो कि। 24 घन्टामा यसले त लगभग लगभग 15 लाख 20 लाख बराबरको भ्युज पाउने हो कि, बल्ल 6-7 लाख भ्युज पाउने भनेको त यो बबाल भ्युज होइन नि त, त्यो भन्न मिल्दैन। तर पनि अहिलेको कन्डिसन कस्तो छ त नि, कन्डिसन भनेको त अहिले त यस्तो छ कि होइन, अब हलमा लाएका फिल्महरू सोत्तर भएका छन्, न कुनै फिल्मको प्रचार प्रसार भएको छ, न चर्चा भएको छ। बलिदानले चर्चा गर्न थालेको छ र बलिदानले चर्चा गर्न थालिसकेपछि फेरि ताबा तात्न थालेको छ। ताबा तात्न थालिसकेपछि अलिकति ताताइमा ढिलो भएको हो, ब्लास्ट कहिले हुन्छ भन्दा 13 गते हुन्छ, यानि फुलपातीको दिनमा हुन्छ। भनेपछि चलचित्रको ट्रेलरले अहिले जुन किसिमको भ्यू पाएको छ यो अवस्थालाई मध्यनजर गर्दाखेरि ठिकै हो, राम्रै हो भन्नुपर्छ। तर पनि फिल्मको जुन किसिमको क्रेज थियो नि आन्दोलनभन्दा अगाडि, त्यसलाई हेर्ने हो भने फेरि त्यति बवाल होइन है, अझै बवाल हुनुपर्ने हो भन्ने चाहिँ देखिन्छ। तर ट्रेलर चाहिँ नेक्स्ट लेभलको छ यार, ए आमा, यस्तो त होइन ट्रेलर अहिलेसम्म न कहीँ देखिएको थियो न कहीँ हेरिएको थियो कि कसम, बुझ्नुभयो नि। कति फिल्म हेरियो यार, विदेशी कति हेरियो, नेपाली कति हेरियो होइन र। तर पनि यो फिल्मको ट्रेलर हेर्दाखेरि भित्रदेखि नै छुट्टै गर्व लागिरहेको छ कि नेपाली फिल्म पनि चान्चुन हुँदैन, नेपाली फिल्म पनि बवाल हुन्छ। नेपालमा चलचित्र बलिदानको ट्रेलरले ट्रेन्डिङ नम्बर 1 हात पार्न सफल भएको छ। तपाईँले अरू विश्वका विभिन्न देशहरूमा हेर्नुहोस् जहाँ नेपालीहरू बढी बस्छन्, कुवेत हेर्नुहोस्, दुबई हेर्नुहोस्, रोमानिया हेर्नुहोस् होइन, त्यसै गरी अब जापान हेर्नुहोस्, हरेक ठाउँमा ट्रेन्डिङमा पर्न सफल भएको छ। भनेपछि यो क्रेज चान्चुन हो त, यो धमाका चान्चुन हो त, बलिदानले त होइन विश्वव्यापी रूपमै आँधी तुफान हङ्गामा मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। विशेष गरी चलचित्रको ट्रेलरले होइन विश्वभरि हङ्गामा मचाइसकेपछि सन्तोष सेनले पनि केही भनेका छन् र विराज भट्टले पनि केही भनेका छन्। के भनेका छन् मैले तपाईँहरूलाई पढेर सुनाउन गइरहेको छु। ल हेर्नुहोस् है, सन्तोष सेनले भनेका छन्, नेपालमा नम्बर 1 सँगै अस्ट्रेलिया, जापान, कोरिया लगायत दर्जनौँ देशमा हामी सफलतापूर्वक ट्रेन्डिङमा प्रवेश गरेका छौँ। तपाईँहरूको अपार माया र साथका लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद भनेर भनेका छन्। र उनले कुन कुन देशमा ट्रेन्डिङमा परेको छ होइन थुप्रै फोटोहरू सार्वजनिक गरेका छन्। ल हेर्नुहोस् यो धमाका। त्यसपछि विराज भट्टले के भनेका छन् हेर्नु त, सन्तोष सेनले पोस्ट गरेको जुन पोस्ट छ नि त्यसलाई सेयर गरेका छन् होइन। उनले भनेका छन् दर्शकहरूलाई हृदयदेखि नै धन्यवाद। भनेपछि बवाल भएको छ। विराज भट्ट पनि खुसी भएका छन्, सन्तोष सेन पनि खुसी भएका छन् होइन, त्यसै गरी समीर भट्ट पनि खुसी भएका छन्। चलचित्रको ट्रेलरले होइन विश्वव्यापी रूपमा हङ्गामा मचाएको छ। एक्सन देखेर होइन भारतीयहरूको समेत गिद्धे नजर पर्न लागिसकेको छ समीरमाथि। हो my God, समीरलाई लिएर एउटा फिल्म बनाउनु पाए।
सस्तो बजेटमा बन्छ यार, 10 करोडमा फिल्म बन्छ, भारतमा लगेर चलाउने हो भने त यसले त आँधी तुफान ल्याउँछ। अब उनीहरूको हल्का गिद्धे नजर यता परेको छ, किन भन्दा यति कम बजेटमा यस्तो बबाल फिल्म कसरी बनाउँछन् यार, नेपालीहरू चतुरै हुन् यार, सन्तोष सेन चतुर हुन् भन्ने बुझिसके। भनेपछि बबाल हुने सङ्केत देखिएको छ, धमाका हुने सङ्केत देखिएको छ। र अब फिल्म हलमा लाग्न पनि धेरै छैन, असोजको 13 गते भनेपछि आज त 4 गते आयो होइन, अब धेरै दिन छैन, 9 दिन जति बाँकी छ। र यति बेला सन्तोष सेन पनि एकदमै प्रचार प्रसारमा तातिएका छन् है। सन्तोष सेनले लगभग लगभग घन्टा घन्टामा होइन एउटा अपडेट दिइरहेका छन् बलिदानको, घरि के भनेका छन्, घरि के भनेका छन्, घरि के भनेका छन्, बलिदानको अपडेट धासु तरिकाले दिइरहेका छन्। विश्वव्यापी रूपमा यो फिल्मको प्रचार प्रसार भयङ्कर भएको छ र सबैजनाको दिमागमा के छ भन्दा यो फिल्मले 100 करोडको कलेक्सन गर्न सक्ला त विश्वव्यापी रूपमा, यो चाहिँ सबैजनाको एकदमै चासोको विषय छ कि। अब यस्तो छ, मैले टिजर हेर्दाखेरि होइन बबालै छ भनेर प्रतिक्रिया दिएको थिएँ, यो फिल्मले 100 करोड कमाउँछ भन्ने सोचेको पनि थिएँ। फेरि बिचमा अब विभिन्न आन्दोलनहरू भयो, सरकार परिवर्तन भयो होइन, अहिलेको अवस्थालाई हेर्ने हो भने मान्छेहरूको फिल्म हेर्ने माहौलै छैन होला भन्ने पनि सोचेको थिएँ। र मैले के सोचेको थिएँ भन्दा अब फिल्मले कमाउला नकमाउला खै, जस ब्लकबस्टर हिट होस् त्यतिमै भाग्य हुन्छ पनि भनेको थिएँ। तर ट्रेलरमा जुन किसिमको क्रेज देखियो नि, यो क्रेज देखेर अब यसले 100 करोड कमाउने पक्का पक्की देखिएको छ। अझ हिन्दी भाषाको ट्रेलर आउन बाँकी नै छ। हिन्दी भाषाको ट्रेलर आइसकेपछि अब भारतमा यो फिल्मले हङ्गामा मचाउँछ, भारतमा चल्छ, भारतको धमाका त छुट्टै छ। अहिलेसम्म त भनौँ न नेपाली भाषाको ट्रेलरले नै विश्व खाएको छ भने भारतीय भाषाको ट्रेलर आइसकेपछि ब्रह्माण्ड खान्छ यसले, ब्रह्माण्ड। नेपाली फिल्मलाई पनि होइन देश विदेशमा सबले चिन्छन्, किन भन्दा हिन्दी भाषा त धेरै ठाउँमा चल्छ, सबैले बुझ्छन्। ओ my God, Nepali छोक्राका इतना खतरनाक फिल्म आयो है बाबा भनेर सबैले भन्छन्, हो कि त? शानका साथ यदि तपाईँ विदेशमा हुनुहुन्छ भने शानका साथ भन्न सक्नुहुन्छ यो नेपाली फिल्म हो, समीर भट्ट हाम्रो नेपालको हिरो हो। गर्व लाग्छ कि एउटा, विशेष गरी हामी नेपालमा बस्नेहरूलाई त त्यति खासै मतलब हुँदैन होइन, तर जो विदेशमा हुन्छ नि, विदेशमा बस्नेहरूलाई भारतीयहरूले हेपिरहेका हुन्छन्, ए त्यो देशमा यार एउटा फिल्म गतिलो हुन्न, खालि गीत पनि गतिला हुन्नन्, केही पनि गतिला हुन्नन् भनेर भारतीयहरू श्रीलङ्कीहरूले हेपेका हुन्छन् के, र तिनीहरूलाई बलिदान फिल्म हेर भनेर भन्न सकिन्छ होइन। जसरी पहिला बाह्र गाउँलाई हेर, बाह्र गाउँ फिल्म हेर भनेर भन्न सकिन्थ्यो, त्यसै गरी अब बलिदान फिल्म हेर भनेर भन्न सकिन्छ। ट्रेलर एकदमै नेक्स्ट लेभलको छ, यसले आँधी तुफान ल्याउने पक्का छ। बलिदानले फेरि अर्को एउटा इतिहास रच्छ, यसमा चाहिँ कुनै दुईमत छैन। 100 करोडभन्दा माथि नै यो चलचित्रले कलेक्सन गर्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। बुझ्नुभयो नि, यो चाहिँ धेरैजनाले अनुमान गरेका छन् र यो हुन्छ पनि। नेपालमा मात्रै यसले 50-60 करोड त आनन्दले कमाउँछ जस्तो देखिएको छ। अब एडभान्स बुकिङ खुलिसकेपछि होइन यो चलचित्रले हलमा कति सो पाउँछ, अनि त्यसपछि एडभान्स बुकिङको अवस्था कस्तो हुन्छ, यी सम्पूर्ण कुराको जानकारी त हामीले तपाईँलाई दिने नै छौँ। अहिलेलाई भने तपाईँहरूलाई साँच्चीकै चलचित्रको ट्रेलर कस्तो लाग्यो, ट्रेन्डिङमा गइरहेको छ, समीर भट्टको धमाका कस्तो होला भन्ने लागेको छ, समीर भट्टले साँच्चै नै यसपालि इतिहास रच्लान् त, के हुन्छ अवस्था, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।